साथीहरू नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। आज हामी सुनको कुरा गर्छौँ। सुन, फिजिकल सुनको त मलाई त्यति धेरै इन्ट्रेस्ट छैन, सुनको इन्ट्रेस्ट छैन, तर इन्भेस्टमेन्टको इन्ट्रेस्ट छ। तपाईँ पनि म जस्तै इन्भेस्टमेन्टमा इन्ट्रेस्ट राख्नुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। पार्टीमा जाँदाखेरि यत्र यत्र हार लगाएर आएका, पार्टीमा जाँदाखेरि यत्रो हातमा सुनको सिक्री, यत्रो सुनको चेन लाएर आएका मान्छेहरू धनी मान्छे भनेर सोच्ने र ती लाएर आउनेहरूले चाहिँ आफूले आफूलाई आफ्नो पैसाको पावर देखाउने सोच्ने एउटा चलन थियो एकताका, र सायद अहिले पनि कसैको मनमा त्यो हुनसक्छ। सुन आफैमा एउटा धनको प्रतीक हो। सुनको भाउ थाहा पाइसक्नुभयो, बिहे गर्दा सुन लिनुपर्छ भन्छन्, कसले कहाँबाट कसरी सुरु गरे थाहा छैन, सायद हुनसक्छ सुन एउटा सम्पत्ति हो र यसलाई जोगाउनुपर्छ, जम्मा गर्नुपर्छ भन्ने हिसाबले सुरु गरियो होला, जसले जति बेला सुरु गर्यो। त्यही सुन, जुन सुन आज बिहे गर्नलाई एक तोला मात्र सुन किन्नु पर्यो भने पनि दाँतबाट पसिना निस्किने जस्तो कन्डिसनमा पुगिसकेको छ। हामी त्यही सुनको कुराकानी गर्छौँ। आज यो भिडियोमा चाहिँ अलि डिटेलमा म डिजिटल गोल्डको बारेमा कुराकानी गर्नेछु। तर डिजिटल गोल्डमा जानुभन्दा पहिला मैले यो भिडियो बनाउनको लागि निकै दिनदेखि स्टडी गरेँ, रिसर्च गरेँ, आफै डिजिटल गोल्ड किनेँ, त्यसपछि त्यसको डिजिटल गोल्ड किन्दाखेरिको प्रक्रिया र त्यसले गरेको प्रभाव हेरेँ। त्यो सबै गरिसकेपछि अब चाहिँ बनाउनु पऱ्यो भनेर यो भिडियो रेकर्ड गर्दैछु। र यो भिडियोमा मैले प्रेजेन्टेसन बनाएको छु। प्रेजेन्टेसनमा बनाउनुको लागि मैले एआईको हेल्प लिया हो, जसको कारणले गर्दा ती शब्दहरू जुन नेपाली शब्दहरू ठेट नहुन सक्छन् अथवा ठेट नेपाली शब्द हुन सक्छन् जुन तपाईँ नबुझ्न सक्नुहुन्छ, त्यसरी मैले यसलाई बुझाउने पनि कोसिस गर्छु। र पुरै यो भिडियो एजुकेसनल टाइपको भिडियो हुनेछ। तपाईँले गोल्ड र डिजिटल गोल्डसँग रिलेटेड कुराहरू सिक्नुहुनेछ। बिहे गर्नुभयो, बिहे गर्ने बेलामा सुन किन्नुपर्ने थियो, मेरो थियो, बरु जबरजस्ती 35,000 ऋण खोजेर सुन किनेको मैले। सुनको एउटा औँठी थियो मेरो ससुराले दिएको, मैले बुढीलाई एउटा सिक्री दिएको थिएँ जस्तो मलाई लाग्छ। त्यो औँठी र सिक्री कहाँ छ के छ मलाई केही थाहा छैन, मैले लाउँदिनँ, मतलब मलाई केही इन्ट्रेस्टै छैन लाउनको लागि। इभन मलाई त्यो सुन लिनु, बोक्नु, राख्नु पनि बर्डन फिल हुन्छ। त्यसैले पछिल्लो समयमा के फेला पऱ्यो भने नेपालमा तपाईँसँग सुन छ भने जतिसुकै सुन होस्, 2 तोला मात्रै सुन होस्, तपाईँले लगेर ब्याङ्कमा लकर लिएर राख्न सक्नुहुन्छ। त्यही भएर थोरै भएको आफ्नो त्यही सुनको औँठी जुन बिहेको थियो र सुनको सिक्री, सायद त्यो पनि अहिले मलाई लकरमा छ जस्तो लाग्छ हाम्रो, त्यो सेफ लाग्दैन। सुन किनेर, सुनको ढिका किनेर त नेपालमा अझै त्यो अझै प्रचलन छैन, बाहिरबाट लिएर जान पाइँदैन काँचो सुन नेपालमा। नेपालमा सुनको गहना नै किन्ने हो भोलि बढ्छ भने पनि त्यो सेफ छैन जस्तो लाग्छ। अब यस्तो अवस्थामा चाहिँ डिजिटल गोल्डले यो सबै चेन्ज गर्नेवाला छ, अहिले भइरहेछ। अब यो डिटेलमा हामी अझै अगाडि बढ्छौँ। मानव सभ्यताको इतिहासमा सुनको मान्यता सधैँभरि थियो र अहिले पनि छ। सुरुमा 3000 बिसीमा इजिप्टका विभिन्न धार्मिक कलाकृतिहरूमा यसको सुरु भएको छ। 560 बिसीमा सुनको सिक्काहरू बनाइएछ, जसको व्यापारिक प्रयोजनका लागि काम गरियो र त्यति बेला व्यापार सुरु भयो। सन् 1870देखि 1971 लगभग 101 वर्ष चाहिँ यो समयमा सुनले नै पुरै विश्वको अर्थतन्त्र धान्यो अथवा सुनकै वरिपरि सबै नियन्त्रण भयो। विश्व नै सुनको मूल्यमा अथवा सुनले नै त्यसैलाई अर्थतन्त्रलाई बनायो। त्यसपछि 1971देखि अहिलेसम्म यो चाहिँ लगानी हो, त्यहाँ पछि चाहिँ लगानी भयो। त्यति बेला चाहिँ सुनै अर्थतन्त्र थियो भने त्योभन्दा पछि लगानी भयो। यो अमेरिकाले आफ्नो नीतिमा परिवर्तन गरिसकेपछि डलरमा चेन्जेस आयो। त्यसपछि सुनलाई चाहिँ एज अ ओरिजिनल नै करेन्सी मान्न त्यसपछि चाहिँ छोड्यो। अब बिस्तारै 2020मा जुन कोभिड आयो त्यसपछि डिजिटल प्रविधिहरू आउन थाल्यो। अब चाहिँ बिस्तारै अब गोल्डलाई एज अ डिजिटल रूपमा प्रयोग गर्ने थाल्यो। अब यसले कसरी काम गर्छ होला डिजिटल गोल्डले, सेफ हुन्छ कि हुँदैन, यो पनि आज हामी बुझ्छौँ। तर भिडियो अन्तिमसम्म चाहिँ हेर्नु होला। तपाईँलाई मन परिरहेको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला र लाइक पनि गर्नु होला। सुनमा लगानी गर्नु बुद्धिमानी रहन्छ रहँदैन भन्ने कुरो तपाईँले डिसाइड गर्ने कुरा हो। इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्टमा सधैँभरि रिस्कको फ्याक्टर रहन्छ। रिस्क थोरै या धेरै भन्ने मात्रै कुरा हो, रिस्कको फ्याक्टर रहन्छ नै, तर कुनमा कति भन्ने मात्रै कुरा हुन्छ। त्यसैले यसमा पनि रिस्क छ, नहुने होइन, डेफिनेटली छ, तर कतिको रिस्क छ हिस्ट्री हेर्दै आउँदाखेरि चाहिँ यसले बडो राम्रो छलाङ मारेको स्थिति छ, तर भोलिका दिनमा यसले फेरि उल्टो छलाङ पनि मार्न सक्छ। त्यसैले आफ्नो भएभरको सबै पैसा हाल्ने भन्ने कहिल्यै पनि हुँदैन कुनै पनि इन्भेस्टमेन्टमा। यदि इन्भेस्टमेन्टलाई डाइभर्सिफिकेसन गर्ने हो, डाइभर्सिफाई गर्ने हो भने I think यो पनि हुनसक्छ होला। यसले चाहिँ मुद्रास्फीतिलाई सुरक्षा गर्छ।
करेन्सीको रेट माथि तल हुँदाखेरि पनि यसले काम गर्ने भयो, हुनाले यो स्टेबल रहन्छ। अब सिम्पल उदाहरण हेर्ने हो भने 2000मा सुनको मूल्य नेपालमा लगभग 5000 रहेछ, अहिले चाहिँ 2025सम्म आइपुग्दाखेरि 2,50,000 भन्दा माथि पुगिसक्यो। मतलब 25 वर्षमा 50 गुणा बढ्यो। 25 वर्षमा 50 गुणा मतलब यसको मतलब सिम्पल के भयो भने 5000 रुपियाँ कसैको लगानी 25 वर्ष पहिला कहीँ थियो भने त्यसको अहिले 2,50,000 रुपियाँ चाहिँ त्यसको हुन्थ्यो होइन। सायद अरूमा अझै बढी हुन सक्थ्यो होला, तर त्यसमा पनि हुन्थ्यो अथवा योभन्दा कम पनि हुन सक्थ्यो अरू चिजहरूमा। त्यसैले डाइभर्सिफिकेसनको कुराकानी गर्दैछु म। नेपालमा सुनको मूल्य अलिकति चार्टमा देखेका चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी अलिकति बुझौँ डिजिटल गोल्ड भनेको के हो। डिजिटल गोल्ड नर्मल्ली कहीँ न कहीँ गोल्ड हुन्छ। कुनै संस्थाले तपाईँको गोल्ड किनिदिन्छ, तपाईँको गोल्ड किनिदिएर त्यसलाई उसले आफ्नो ब्याङ्क, स्पेसली ब्याङ्कहरूले गर्छन्, फाइनेन्सियल इन्स्टिट्युसनहरूले उनीहरूको आफ्नो भोल्टमा राख्छन्, जहाँनिर सुरक्षित गरेर राखिदिन्छन् र तपाईँलाई त्यो बापत उनीहरूले एउटा डिजिटल करेन्सी टाइपको बनाएर दिन्छन्। जस्तै विभिन्न ब्याङ्कहरूले त्यो गरेका हुन्छन् विदेशमा। म अहिले युएमा छु र युएमा मैले कुनै एउटा ब्याङ्कबाट डिजिटल गोल्ड किनेँ, मैले 500मा किनेँ, लगभग 15-20 दिनपछि त्यो कति किनेँ मलाई थाहा छैन। मैले यति दिरामको चाहियो, मैले टेस्ट गर्न थियो, त्यति दिराम हालेँ लिएँ, सक्यो। 500 525को थियो लगभग, अहिले 600 पुगेको थियो, फेरि घटेर अहिले 500 600कै नजिकै आइपुगेछ। भन्नाले त्यो जसरी हामीले सेयर किनबेच गर्छौँ, सेयर हुन्छ, त्यसै गरी त्यो पनि हुन्छ। अब मलाई त्यो गोल्ड जुन मैले किनेको गोल्ड छ, त्यो गोल्ड चाहियो भने जुन ब्याङ्कबाट मैले किनेको त्यहाँ गएर मैले अहिले लिन सक्छु। मेरो फिजिकल गोल्ड मलाई चाहिएको अवस्थामा तिनीहरूसँग रेडी हुन्छ, तर इन्फर्म चाहिँ गर्नु पऱ्यो कि मलाई यो गोल्ड यति बेला चाहियो भनेर। युएई र अरू कुनै देशहरूमा, बाहिरका देशहरूमा चाहिँ तपाईँले गोल्डको बार किनेर राख्न पनि सक्नुहुन्छ। गोल्डको बार किनेर राख्नुभयो भने तपाईँलाई त्यसमा कुनै त्यो इन्भेस्टमेन्ट पर्पोजले कुनै ट्याक्स लाग्दैन, तर तपाईँले गहना किन्नुभयो भने त्यसमा लाग्छ। यसको डिजिटल गोल्डमा नर्मल्ली भौतिक सुन लाइन भौतिकै सुन हो, यो फिजिकल गोल्ड नै हो, तर हामीसँग हातमा हुँदैन, हामीले बोक्नु पर्दैन, हामीले कहीँ लिएर जानु पर्दैन, हामीले घरमा ल्याउनु पर्दैन, किन्न जानु पर्दैन। तपाईँले मोबाइलमा बसेपछि 2 मिनटमा किन्न सकिन्छ, 24 घन्टा यो काम गर्ने भयो। यसको किन्न बेच्न सकियो, यसलाई तपाईँलाई जति बेला चाहे त्यति बेला यसलाई आफ्नो भौतिक बनाएर लिन पनि सकिन्छ। यसमा चोरी हुने सम्भावना भएन, एकदम चाहेको बेलामा किन्न बेच्न सकियो, सधैँ उपलब्ध भयो, एकदम सजिलो लगानी भयो, थोरै लगानीबाट पनि गर्न सकिन्छ। यसका फाइदाहरू। अब भारतमा चाहिँ भारतका प्लेटफर्महरू छन्, कोही भारतमा हुनुहुन्छ नि यी प्लेटफर्महरू युज गर्न सक्नुहुन्छ। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट चिज, अनफर्चुनेटली यदि तपाईँले नेपाल बसेर हेरिराख्नु भएको छ भने तपाईँको लागि चाहिँ यो कुनै सुविधा उपलब्ध हुँदैन, किनभने नेपालमा नेपाल राष्ट्र ब्याङ्कले आजसम्म डिजिटल गोल्डलाई अनुमति दिएको छैन। अब कुनै बेला इनकेस अफ नेपालमा पनि डिजिटल गोल्डलाई अथवा नेपालमा विभिन्न संस्थाहरू छन्, जस्तै मानौँ ब्याङ्कहरू, स्पेसल्ली फाइनेन्सियल इन्स्टिट्युसन जोसँग ठुलो सम्पत्ति धनराशि हुन्छ। फर इक्जाम्पल अहिलेकै कुराकानी गर्ने भने ब्याङ्कमा ठुलो पैसा छ, त्यो पैसाबाट उनीहरूले गोल्ड किनेर त्यो गोल्डलाई जनतालाई एज अ इन्भेस्टमेन्ट अपर्च्युनिटी दिने हो भनेदेखि त्यो पनि गर्न सक्छन्। उनीहरूले गोल्ड किनेर राख्न सक्छन् र दिन सक्छन्। यसको लागि राष्ट्र ब्याङ्कले पहिला नियम बनाउनुपर्छ, राष्ट्र ब्याङ्कले अनुमति दिनुपर्छ। यो क्रिप्टो करेन्सी होइन है, फेरि यो अर्को एउटा कुरो बुझ्नु, क्रिप्टो करेन्सीभन्दा फरक चिज छ। क्रिप्टो करेन्सीमा तपाईँसँग कुनै भौतिक वस्तु हुँदैन। यहाँ चाहिँ गोल्डमा डिजिटल गोल्ड नै भए पनि तपाईँसँग हामीसँग डिजिटल गोल्डको भौतिकवाला चिज पनि हुन्छ। त्यसैले यो अलग चिज हो। र अहिले तपाईँहरू बुझ्दै जानुहोस्, सिक्दै जानुहोस्, अहिले सिक्ने बेला हो, बुझ्दै जाउँ। यदि नेपालमा हुनुहुन्छ भने, नेपालभन्दा बाहिर हुनुहुन्छ र तपाईँसँग इन्भेस्टमेन्ट गर्नुको लागि डाइभर्सिफिकेसन अथवा इन्भेस्टमेन्टलाई अलग अलग ठाउँमा लगाउन त भन्ने हो भने यो एउटा अप्सन हुनसक्छ। तपाईँले आफ्नो ब्याङ्कमै गएर पनि अप्सन चेक गर्न सक्नुहुन्छ। म मेरो ब्याङ्कको एउटा स्क्रिनसट तपाईँलाई राखिदिन्छु ताकि तपाईँ कस्तो कस्तो जस्तै वेल्थ अथवा इन्भेस्ट भन्ने अप्सनमा हुन्छ, त्यहाँ गएर गर्नुभयो भने एउटा ब्याङ्क हो, ठुलो संस्था हो, भरपर्दो छ, ढुक्क हुन सक्ने अवस्था रहन्छ। अब यसमा अर्को एउटा कुरा छ, फेरि जोखिमका पार्टहरू पनि छन्। हामी जोखिमका पार्टको कुराकानी गर्दाखेरि यसको मूल्य अस्थिरता, जस्तै मानव फर इक्जाम्पल यसको आपूर्ति बढ्यो अथवा सप्लाई बढ्यो, ब्याङ्कहरूले अथवा कुनै देशले नै राखेको छ त्यसलाई एकदमै धेरै बेच्न थाल्यो, कहीँनिर एकदमै धेरै उत्खनन भयो। मैले के सुन्दै थिएँ एउटा कता रिलमा या टिकटकमा सुन्दै थिएँ जस्तो लाग्यो मलाई, अस्ट्रेलिया हुनसक्छ कुन देशमा चाहिँ एकदमै धेरै छ अरे, उसले निकालेर बेच्न थाल्यो भने एकदम घट्छ भनेर। त्यो भने हो, उसले त्यो उत्खनन गर्ने, निकाल्ने, बेच्ने अथवा बेचे पनि कुन तरिकाले बेच्ने, कतिमा बेच्ने भन्ने कुरा हुन्छ। जस्तै कहिलेकाहीँ यो सबै डिमान्ड र सप्लाई हो। इकोनोमिक्सलाई खेल्ने नै फुल डिमान्ड र सप्लाई हो। जति जति धेरै डिमान्ड भयो त्यति धेरै प्राइस बढ्छ। डिमान्ड सप्लाई र प्राइस यो तिनवटा चिज रोल गर्छ। जति धेरै सप्लाई कम हुन्छ त्यति धेरै प्राइस बढ्छ। सप्लाई कम, डिमान्ड बढी, प्राइस हाई। हामीले यो म 9 कक्षामा इकोनोमिक्स पढ्दा सिकेँ जस्तो लाग्छ, थ्योरी हो, यो सधैँ रहन्छ। सुनको पनि यदि सप्लाई बढ्यो या डिमान्ड कम भयो भने प्राइस अटोमेटिकली ड्रप हुँदै जान्छ। डिमान्ड कम भयो सप्लाई पनि कम भयो, डिमान्ड बढ्यो, सप्लाई कम भयो भने प्राइस अटोमेटिकली हाई हुँदै जान्छ। अब यस्तै हो, कुनै ठाउँमा उत्खनन भयो, सुन भेटियो, तिमीले सस्तोमा बेच्न थाल्यो भनेदेखि प्राइस एकदमै ड्रप हुनसक्छ, होइन भने यो प्राइस अझै धेरै बढ्न सक्छ। त्यसैले रिस्क छ नै, त्यसलाई चाहिँ माइन्डमा राखेर सबै पैसा हाल्ने। अनि होइन सुनमा त सधैँ अहिले जमानादेखि अहिलेसम्म फाइदै भएको थियो, अब पनि फाइदै हुन्छ भन्ने यो सोच छ भनेदेखि चाहिँ यो गलत हुनसक्छ। तपाईँ इन्भेस्टर हुनुहुन्छ, तपाईँलाई थाहा छ, त्यही पनि मैले सम्झाएको अलिकति मैले बुझाएँ। अरू चाहिँ करको नीतिका कुराहरू हुन सक्छन्, जस्तै इम्पोर्ट एक्सपोर्टका कुराहरू हुन सक्छन्, होइन, इम्पोर्ट गर्ने कन्ट्रीमा लिएर आउँदाखेरि लाग्ने करहरू। डिजिटल गोल्ड लिनु पर्यो भनेदेखि अब नेपालकै अहिलेको रुल्स छैन, भोलि रुल्स आउँछ, रुल्स आउला भन्ने आशा गरौँ। रुल्स आयो भने पनि कुन प्याटर्नले आउँछ त्यसमा पनि भर पर्छ। अर्को एकदमै डिजिटल गोल्ड किन्दाखेरि चाहिँ प्लेटफर्म, जस्तै ब्याङ्कबाट मात्रै नभएर अन्य प्लेटफर्महरूबाट पनि किन्न चाहिँ सकिन्छ, तर यस्तो प्लेटफर्म जुन प्लेटफर्म ठग्नको लागि आएको हो, जुन हेर्नुहोस् है, फेरि डिजिटल गोल्डको नाममा तपाईँ हामीमाथि ठगी पनि हुनसक्छ। त्यसैले एकदमै ट्रस्टेड ठाउँबाट मात्रै किन्नु पर्यो जहाँदेखि तपाईँलाई थाहा छ कि यो हो, एक्जिस्ट गर्छ लामो समयदेखि। मानौँ फर इक्जाम्पल ब्याङ्ककै कुराकानी गर्ने मैले त्यहीँ त्यत्तिकै ट्रस्टेड हुनु पर्यो, होइन। नर्मल प्लेटफर्महरूमा गयो किन्यो, भोलि किन्न त किनेको थियो, प्लेटफर्म कोल्याप्स भयो गयो भनेदेखि एउटा अर्को चाहिँ डाटा चोरी हुने, ह्याक हुने ती प्लेटफर्महरूमा, जसको कारणले गर्दा त्यहाँ भएको गोल्ड नै चोरी हुने, सबै गोल्ड नै सकिने र डाटा नै इरेज हुने जस्ता चिजहरू पनि हुन्छ। त डिजिटल त डाटा हो नि त। जस्तै मानौँ अहिले हामीसँग ब्याङ्कमा भएको पैसा हाम्रो मोबाइलमा देखाउने पनि त डाटै हो उनीहरूलाई, तर त्यो डाटा इरेज भयो, मेटियो भने त सकियो, छैन केही पनि। त्यस्तै डिजिटल गोल्डको जुन नम्बर छ, तपाईँले यदि गोल्ड छ भने त्यो पनि त डाटा हो, त्यो डाटा मेटियो, तपाईँले राखेको त्यो हाम्रो राखेको जुन प्लेटफर्मले हाम्रो फिजिकल गोल्ड राखेको थियो त्यो गयो भने त खलास सक्यो। त्यही हो, सुरक्षित छ तर 100% छैन भन्ने कुरामा सधैँ ध्यान दिनु जरुरी छ। अब नेपालमा अहिलेको कन्डिसनमा हेर्दाखेरि चाहिँ विश्वभरका ब्याङ्कहरूले यसलाई भण्डारण गरिरहेछन्, उनीहरूले उपलब्ध गराइरहेछन् यो सेवा भनेपछि नेपालमा पनि भोलिका दिनमा हुनसक्छ, यो बढ्दैछ भन्ने कुरा छ, जसले कारणले गर्दा बढ्ला पनि हामीले भन्ने हामी अपेक्षा गर्न सक्छौँ। ब्लक चेनमा आधारित अहिले टेक्नोलोजी छ, वेब 3 छ। हामीले केही दिन पहिला मात्रै एउटा फुल पोडकास्ट राखेका छौँ, ब्लक चेन टेक्नोलोजी वेब 3सँग रिलेटेड एउटा फुल कन्भर्सेसन छ। त्यति मात्रै नभएर जेनजी अहिलेको जेनेरेसनले कसरी जेनेरेसनल सिफ्टमा टेक्नोलोजिकल सिफ्ट कसरी भइरहेछ भन्ने विषयमा त्यो भिडियोको पुरै जान्न चाहनुहुन्छ भने आसपासमा कतै लिङ्क छ हेर्न सक्नुहोला। यसको कारणले गर्दा पनि डिजिटल गोल्ड अबका दिनमा आउने र यसले बजार बनाउने सम्भावना छ। तपाईँ लगानी गर्न चाहनुहुन्छ सुनमा भने त्यो इजी हुन सक्ने सम्भावना छ। तपाईँ पनि मैले सुरुमै भने म जस्तै फिजिकल गोल्डसँग इन्ट्रेस्ट नभएको तर इन्भेस्टमेन्टमा इन्ट्रेस्ट छ भने यसले केही न केही हेल्प गर्न सक्छ। तर इन्भेस्टमेन्टको यति मात्रै पार्ट होइन, इन्भेस्टमेन्टमा धेरै चिजहरू छन्, त्यसलाई चाहिँ कहिल्यै बिर्सिनु हुँदैन। र आफ्नो पैसालाई तपाईँले जति माया अरू कसैले गर्दैन, आफ्नो पैसाको माया आफै गर्नुहोला र ध्यान दिएर विचार गरेर आसपासमा जता लगाउने हो लगाउनु होला। साथसाथै स्किलहरू सिक्न नछोड्नु होला। हामी तपाईँलाई कोसिस गर्छौँ हामीले जानेको कुरा सिकाउने, मतलब म आरपी सिर्जन आफूले सिकेको कुरा तपाईँलाई सिकाउने मान्छे। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ राख्नुहोस्। यो भिडियोले लाग्छ तपाईँलाई जस्तै अरूलाई पनि हेल्प पुग्छ, अरूसँग सेयर गर्न चाहिँ नबिर्सनु होला। अहिलेको लागि आज्ञा चाहन्छु, नमस्कार।